उसले अर्को पाउँछ भने मैले पनि पाउँछु। त्यस्ताको लागि मर्छु म।
अम्बिका, के गर्दैछौ मेरो जानु? बुढो टाइममा घर आएन भनेर छटपटाइरहेछ कि क्या हो?
हो नि, मेरो प्राणभन्दा प्यारो पतिदेव। सवारी हुन किन ढिला गरिस्यो भनेर यहाँ मलाई छटपट छटपट भएर के गरौँ भइसकेको थियो। हजुर आफै बताइस्यो न प्लिज।
हेर हेर मेरो जानले बोलेको कठै, यो हो नि तरिका। तिमीले घरमा यसरी माया गर्यो भने परस्त्रीसँग म लाग्न चाहँदै छैन नि, होइन त?
अँ साँच्ची हो त नि है, कति सोझा छन् मेरा पतिदेव। घरमा श्रीमती हुँदा हुँदै बाहिर पर स्त्रीसँग के लाग्थ्यो र? हेर्दा पनि माया लाग्छ, सधैँ यस्तै व्यवहार गर्नुहोस् हस्।
यस्तो व्यवहार मात्रै तिमी भन मात्रै, योभन्दा डबल गर्छु नि।
हो, धेरै गर्नु भएको छ बिचरा सोझो मान्छे, मैले जे भन्यो त्यही गर्नु भएको छ नि। हिँड्नुहोस् भित्र, टाढै पुगेर आउनु भयो जस्तो छ, खुट्टा दुख्या होला। आज म मेरो बुढालाई तेल लाएर मजाले मालिस गरिदिन्छु।
मेरी बुढी हिजो आज एकदम बुझ्ने भएको छ, कम्ता माया गर्छ मलाई। जाउँ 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 हिँड ल, मालिस त गर्नुपर्छ।
आउनु त आउनु, सेवा गर्ने मौका त दिनुहोस्। शुभ कार्यमा किन ढिला गर्नुहुन्छ?
हुन्छ हुन्छ ल हिँड ल।
ल
बुढोकुटी
अझ बढी भन्छ,
ए बुढाले आज दह्रो भेटे जस्तो छन्। बुढेसकालमा खुब मातेर हिँड्थे।
बल्ल खायो होइन उसको दबाई।
किरण,
ए दिदी,
के गर्दैछौ बाबु?
दिदी हेर्नु न, मैले आज नयाँ फोटो फ्रेम बनाएर लिएर आएको थिएँ अनि यसो कता राखौँ कि भनेर यसो पुछपाछ गर्दै थिएँ।
ओहो, कस्तो ह्यान्डसम देखेको।
बस्नुहोस् न।
हुन्छ, बस न, बस। म त अस्तिको त्यत्रो ठुलो तमासाले तिमी रिसायो कि भनेर चिन्तित थिएँ, त्यसैले तिमीलाई भेट्न आएकी।
हेत्तेरिका दिदी, एउटै घरमा बसेपछि त्यस्ता सानोतिनो कुरा त भइहाल्छ नि। समस्या आइपर्यो भनेर हटेर होइन, डटेर लाग्नुपर्छ। अनि सुनाउनुहोस्, भेनासँग राम्रै सम्बन्ध छ नि?
खै बाबु, के राम्रो भनौँ के नराम्रो भनौँ, त्यो दिनदेखि घर छोडेर गएको तिम्रो भिनाजु अहिलेसम्म घर फर्केर आउनुभएको छैन। बरु मेरै दुर्भाग्य होला, मैले आशिषलाई होटेलमा परस्त्रीसँग खाजा खाँदै गरेको देखेँ। न त मैले उसलाई बोलाउन सकेँ, न उनीहरूको बीचको सम्बन्ध के हो बुझ्न नै सकेँ।
आँखाले देखेको कुरा सबै साँचो र हामीले सोचेको जस्तो पनि नहुन सक्छ नि दिदी। कतिपय कुराहरू राम्ररी बुझेर गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
त्यही सम्झेर त आजसम्म बाँचिरहेकी छु नि। जिन्दगीमा सब थोक त्यागेर मेरो सुख दुःख सबै उहाँलाई नै सम्झेर हिँडिरहेकी छु। गलत बाटोमा हिँडेको तिम्रो भिनाजुलाई एक न एक दिन त सही बाटोमा ल्याउन सक्छु भन्ने आशमा छु।
हो नि दिदी, मान्छेको जिन्दगीमा अनेकौँ दुःख कष्टहरू आइपर्छन्। त्यही अनेकौँ दुःख कष्टलाई सामना गर्दै अगाडि बढ्नु नै जिन्दगी हो दिदी। सास रहुन्जेल आश राख्नुहोस्, एक दिन तपाईँले गरेको तपस्याको फल अवश्य पाउनुहुन्छ।
हेर्दै जाउँ बाबु, यो भाग्यमा के लेखेको छ। नाता भएर पनि साथ नपाउँदा यो भित्री मन कति रुँदो रहेछ।
त्यो पनि हो दिदी, पिर नगर्नुहोस्, सबै ठिक हुन्छ, भगवान छन् नि। ए मैले त भुसुकै बिर्सेछु, बस्दै गर्नु, म चिया बनाएर ल्याउँछु है।
पर्दैन बाबु, पर्दैन, बस न। तिमीसँग भेटेर मेरो आफ्नो दुःख यति सबै तिमीलाई पोख्न पाउनु नै तिमीले मलाई 84 व्यञ्जन खुवाए बराबर हो।
खाइसके होइन दीक्षा, खाइसके। तिमी मेरो मनको कुरा किन बुझ्दिनौ? निया लगाएर हेर त मेरो अनुहार, धोका खाइसकेपछि पीडा कस्तो हुन्छ भनेर अनि बुझ्छु।
हेर स्वामी, मैले तिमीलाई एकचोटि मात्र होइन हजारचोटि भनिसकेँ मेरो पछि लाग्न छोडिदेऊ भनेर, तर तिमी मेरो कुरै बुझ्दैनौ। मेरो पनि आफ्नो जिन्दगी हो, मलाई पनि आफ्नो तरिकाले बाँच्न देऊ न।
प्लिज दीक्षा, त्यसो नभन न, तिमी बिनाको जीवन म कल्पना पनि गर्न सक्दिनँ।
छाडिदेऊ ती तिम्रा बकवास कुराहरू, आजदेखि मेरो पछि लाग्न छोडिदेऊ, बुझ्यौ?
ल ठिक छ, यदि तिमी मेरो हुन सक्दैन भने म अरू कसैको हुन दिन्न। म तिमीलाई मारिदिन्छु, मारिदिन्छु, म तिमीलाई मारिदिन्छु, मारिदिन्छु।
दीक्षा मेरी हो। दीक्षाको बाटोमा काँडा भएर उम्रिने कोसिस गरिस् भने तेरो जरैदेखि उकालो फालिदिन्छु, बुझेस्? क्या बुझिस्?
अम्बिका मेरी जानु,
छोड्नु है, तपाईँको यस्तै यस्तै बानीले गर्दा हो कि अरूका श्रीमती लट्ठ हुने।
नरिसाउ न, तिमी मात्र कति भाँडा माझ्छ, आज म तिमीलाई सघाउँछु।
धेरै नाटक गर्नु पर्दैन।
मेरी बुढीलाई कति दुःख भइरह होला, मलाई राम्रोसँग थाहा छ नि। आएर
खै छोड्नुहोस्, अब त भाँडा माझ्न सके भनेर ठिक्क पार्न आएको होला नि, होइन?
होइन कि बाबा होइन, धरो धर्म तिमीलाई सघाउन आएको। ल खै छोडे त, आज म देखाउँछु तिमीलाई मेरो कला, म भित्र कति कला छ भन्ने कुरा मलाई थाहा छ के। ल तिमी पनि हेर मेरो कला।
जति देखाउनु पर्छ देखाए हुन्छ, भित्र गुम्साएर राखे पनि मजाले देखाए हुन्छ।
राम्रोसँग फर्सियो।
सवारी भयो हजुरको? किन आजको रात काट्ने ठाउँ पाउनु भएन या परस्त्री पाइएन?
चुप लाग। बढ्ता बोल्दै रहेछ।
मेरो प्रश्नको उत्तर भएन तपाईँसँग। म को हो तपाईँको? जतिखेर मन लाग्यो घर आउने, मन नलाग्यो घर नआउने। आखिर तपाईँ मलाई कुन कुराको सजाय दिँदै हुनुहुन्छ? तपाईँ विदेश गएको बेलामा मैले तपाईँलाई कुरेर बसेको सजाय या तपाईँलाई माया गरेको सजाय? के कुराको सजाय दिँदै हुनुहुन्छ? आखिर कस्तो सोचाइ हो तपाईँ पुरुषहरूको?
ए त सही, तैँले मलाई कुरेर बसेकी छस् रे, अनि त मलाई माया गर्छस्? मैले सुनेको थिएँ नारीको चरित्र र पुरुषको भाग्य कहिले कहाँ कसरी बदलिन्छ अरे। अनि त कुन पुरुषको कुरा गर्दैछस् मसँग? कुन पुरुषको कुरा गर्दैछस् जसलाई तँ कुरेर बसेको छु भन्छस्?
तपाईँ बाहेक मैले अरू कसलाई कुरेको देख्नुभयो? तपाईँ दिन रात अरूसँग बिताएर घर फर्किनुहुन्छ। तपाईँले गरेको जस्तो गल्ती मैले गरेको भए के गर्नुहुन्थ्यो तपाईँ?
के चाहिँ गरेकी छैनस् तैँले? मेरो आफ्नै आँखाले देखेको छु एउटा पुरुषसँग तँलाई। अझ अरू त कति कति म नहुँदाखेरि।
अनि मैले कोसँग रात बिताएको देखिस्? कहाँ गएर रात बिताएको देखिस् तैँले? छि, कस्तो विडम्बना, कस्तो मेरो भाग्य पनि। राम्री श्रीमती हुनु पनि अभिशाप नै रहेछ।
तपाईँ मलाई जे भन्नुहोस्, म गलत छैन र गलत हुने पनि छैन। याद राख्नुहोस् कि म एउटा विवाहित नारी हुँ।
ए, त मात्र विवाहित नारी, म पनि त विवाहित पुरुष हुँ। तैँले जस्तो त्याग मैले गरेको छैन। मैले पनि हाम्रो भविष्य राम्रो हुन्छ भनेर म विदेशिएको हुँ, तर तैँले मलाई घात गरिस्। तैँले मलाई यस्तो घात गर्छस् भनेर मैले यति पनि सोचेको थिइनँ, बुझिस्?
के घात गरे कि आशिष, मैले के घात गरे? किन तपाईँ मलाई बुझ्नुहुन्न? हे भगवान, मलाई कुन दशा लाएर मैले तपाईँलाई विदेश पठाइछु?
किन पठाउँथिस् नि मलाई विदेश? आफ्नो नाटक खेलाउनलाई विदेश पठाइछु।
आशिष प्लिज चुप लाग्नुहोस्, म योभन्दा बढी सुन्न सक्दिनँ। चुप लाग्नुहोस् आशिष, प्लिज चुप लाग्नुहोस्।
सुन्न पनि कहाँबाट सक्छस्? को सही को गलत त्यो त समयले बताउँछ। यसको नाटक हेर्न बेकारमा आएछु।
आशिष।
ईटको जवाफ पत्थरले दिनुपर्छ भन्थे, मेरो लोग्नेलाई पत्थरले के फलामले दिँदा पनि जिन्दगीमा नसुध्रने रहेछ। घरमा बुढी हुँदा हुँदै अर्काको श्रीमतीसँग दिउँसै लुका छिपी खेल्ने मान्छेलाई आफ्नै श्रीमती अरूसँग खेल्दा कस्तो हुँदो रहेछ। अब हेर्छौ यो अम्बिकाभित्र लुकेको भयङ्कर कला। बाबु किरण, के हो आजभोलि त निकै बिजी हुनुहुन्छ कि क्या? भेटघाटै छैन त।
खासै त्यस्तो व्यस्त होइन आन्टी, यसो हल्का फुल्का कामले गर्दा।
काममा व्यस्त हुनु भनेको त राम्रो कुरा हो नि बाबु, काम नै भएन भने पो तनाव हुन्छ नि।
हो नि आन्टी, त्यस्तै भन्नु पर्यो। अनि आज अचानक मेरो रुममा?
अचम्म मान्नु पर्दैन बाबु, अब एउटै घरमा बसे पछाडि तलतिर के पाक्यो मासतिर के पाक्दैछ भनेर बुझ्नु त स्वाभाविकै हो नि।
तर अहिले त मैले केही पकाएकै छैन आन्टी, बिहानै सबै।
बाबु पनि साह्रै सोझो, मैले त्यसो कहाँ भनेको हो र, यसो मिलाएर बुझ्नुहोस् न।
खोइ आन्टी, आफू त सोझो मान्छे परियो, सानोतिनो कुरा त बिर्सिहाल्छु भने।
बाबु पनि यही उमेरमा बिर्सिन थाल्नुभयो भने पछि झन् के गर्नु होला?
जे होगा देखा जाएगा आन्टी।
बाबु पनि साह्रै मजाको हुनुहुन्छ।
अब मजाको त भइहाल्छ नि नानी, मरिलाने जिन्दगी यो के नै छ र। अब यो दुई दिनको जिन्दगीमा बाँचुन्जेल यसो खाना लाउन पाए त पुगिहाल्यो नि।
हजुरको त छुट्टै संसार छ नि, अब कमाउने जति कमाइहाल्नुभयो, अब बाँकीको जिन्दगी त आफ्नै घर परिवारसँग रमाएर बिताउने नि, होइन र?
हो नानी, नानीले ठिक भन्नुभयो। अब उ बेला गर्नु दुःख गरेको थियो र पो त आजै दिन आयो त, न त सडकको बास भइहाल्थ्यो नि। कहाँ नानी कहाँ म, हाम्रो भेट त कल्पनामा पनि हुँदैन थियो होला, होइन त नानी?
हो नि, मलाई पनि हजुर जस्तै मनकारी र बुझकी घरबेटी पाउन जुराएरै आएकी रहेछु नि।
अनि नानी अरू कुरा त त्यस्तै त्यस्तै हो, नानीको श्रीमानको हालखबर के छ? बुढाबुढीको वार्ता मिले कि मिलेन?
खै यो विषयमा म के भनौँ, हाम्रो वार्ता मिलेको भए त हजुरले हामी दुईजनालाई यो घरमा सँगै मिलेर बसेको देखिहाल्नुहुन्थ्यो नि, होइन र?
त्यो त हो नि नानी, मैले नानीको श्रीमानलाई सधैँ राम्रो मान्छे सम्झिरहेको थिएँ, के उहाँ साँच्चीकै गलत मान्छे हो त?
म गलत छैन रश्मि, यो विषयमा। एउटी विवाहित नारीले आफ्नो श्रीमानलाई माया गर्न जानेनन् भने यो सम्झिँदा हुन्छ कि त्यो घर परिवारमा कसैको सम्बन्ध पनि राम्रो हुँदैन।
किनभने मैले उसलाई धेरै माया गरेँ। माया नगरेको भए शङ्का पनि हुने थियो, त्यही मायाले गर्दा शङ्का गरेको, तर त्यो कुरा उनले बुझिन। त्यही भएर मैले उसलाई त्यागेर दीक्षालाई रोजेको हो रश्मि।
मैले तपाईँलाई त्यस्तो भन्न खोजेको होइन आशिष। बितेका कुरालाई लिएर भावनालाई ठेस पुग्ने काम नगर्नुहोस्। जीवन बिताउने जोडी भनेको त भगवान्ले बनाएर पठाएका हुन्छन् जुन तपाईँ मेरो भाग्यमा पर्नु भएको छैन। को हो र तपाईँको म? म भनेको त बाटोमा यात्रा गर्दा भेटिएको साथी नै त हो। आशिष, जे भए पनि तपाईँलाई म जिन्दगीमा कहिले नराम्रो सोच्ने छैन। जहाँ भए नि, जोसँग भए नि तपाईँ खुसी साथ रहे त्यही मेरो लागि सबैभन्दा ठुलो खुसी हुनेछ।
कुरा त्यस्तो होइन रश्मि, तिमीलाई मेरो बारेमा सबै कुरा थाहा हुँदा हुँदै पनि किन फेरि मेरो पछि लागिरहेछ भन त? रश्मि, मेरो मनभित्र अनेकौँ पीडाहरू गुम्सेर बसेको छ। त्यो गुम्सेको पीडालाई मेटाउनका लागि मैले दीक्षालाई रोजेको हुँ। तिमी त त्यसै पनि मेरो एउटा असल साथी हौ।
ठिक भन्नुभयो तपाईँले। साथीभन्दा माथि सोच्नुपर्ने दिन आएमा मलाई सम्झनु। Welcome to my life. म तपाईँको पर्खाइमा कुरिरहनेछु।
त्यति साह्रो दुखी नबन रश्मि, मैले तिमीलाई भने नि, तिमी मेरो एउटा असल साथी मात्र हौ। तिम्रो माया नभएको कहाँ हो र रश्मि? तिमीलाई माया गर्छु म पनि, तर एउटा असल साथीको रूपमा।
पाउनु मात्र माया होइन, गुमाउनु पनि माया नै हो। न त मैले तपाईँलाई पाएँ, न त गुमाएकै छु। त्यही पनि तपाईँलाई वान साइडेड माया गरिरहनेछु। I love you Ashish.
Love you त कति भन्यो भन्यो नि, कुरा गरेर साध्य नै छैन। अब उमेरमा आफू पनि ह्यान्डसम नै थिएँ, चिटिक्क परेको झिल्के केटो। एउटा भनाइ छ नि, के भनाइ गीतै छ नि, 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो, ठ्याक्कै त्यस्तै थिएँ। केटीहरूको त ओहिरो लाग्थ्यो ओहिरो। हेर नानी, मेरो एक मुस्कानमा केटीहरू त I love you प्रस्ताव लिएर लाइनै लाग्थ्यो नि, लाइनै। ढाँट्या भने होला नि, साँच्ची कुरो, लाइन लाग्थे। के गरौँ नानी, अहिले पो बुढेसकाल लाग्यो त, अब जे हुनु नहुनु उमेरमै हुँदो रहेछ।
भनेपछि घरबेटी बा पनि उमेरमा त खेलाडी नै हुनुहुँदो रहेछ नि त। यो उमेरमा त आफूभन्दा 15 वर्ष कान्छो श्रीमती बिहा गर्ने मान्छे झन् ऊ बेलाको त कुरै नगर्नु होला।
साँच्ची भने हो नानी, धरो धर्म, झुटो बोलेको भए मरिजाउँ। त्यो अहिलेको श्रीमती छ नि अम्बिके, त्यो त मेरो छैटौँ श्रीमती हो। अब नानीलाई भन्दा गफ लगाएको जस्तो हुन्छ। जिन्दगी बिताउने जोडी त भगवान्ले नै बनाएर पठाएको हुनु पर्दो रहेछ। हेर नानी, पाँच पाँचवटा भएकी मेरो श्रीमती एउटै टिकेको होइन। त्यो छ नि अम्बिके, बेला बेलामा बाङ्गो बाङ्गो कुरा गरेर न्यु खोजिरहन्छ। मलाई त सातो पनि हुन्छ कि जस्तो लागिरहेछ।
धत घरबेटी बा, अब यो उमेरमा आएर सातौँको त कल्पना पनि गर्नु हुँदैन। जे छ त्यसैलाई सम्हालेर राख्नुहोस्, त्यही नै हजुरको बुढेसकालको सहारा हुनेछ।
त्यही सहारा मिल्छ भनेर त दुनियाँभरको जाल झेल र पीडा सहेर पनि बसिरहेको छु नि बाबु। अनेक जाल झेल र पीडा सहेर बसेकी हुँ र पनि बुढालाई सुधार्न सयौं प्रयास गर्दा पनि नसकेपछि यो विकल्प अपनाएकी हुँ बाबु। नाइ नभन्नुहोस् बाबु, तपाईँले मलाई साथ दिनुभयो भने त मेरो त उद्धारै हुन्छ। प्लिज बाबु, नाइ नभनिदिनु होला।
ठिक छ आन्टी, हजुरले भन्नुहुन्छ भने म तयार छु, यसरी हात जोडिराख्नु पर्दैन। सुनारको 100 चोट लोहारको एक चोट भन्छन्। मान्छेले जङ्गली जनावर त घरमा ल्याएर रत्याउँछन्, तपाईँको बुढा त झन् मान्छे पर्नुभयो, नरत्याउने कुरै छैन। डिल डर आन्टी, टेन्सन नलिनु, म छु नि।
ल त बाबु, अहिले म लागेँ। समय आए पछाडि कथाले मागेको कुरा क्रमबद्ध रूपमा मिलाएर जाउँला है त।
हस् आन्टी, हजुर ढुक्क हुनुभयो हुन्छ, त्यो कथाको पात्रमा केही पनि कमी हुन दिने छैन।
ल त बाबु, म अहिले गएँ।
ल त नानी, म यसो फुल गोडमेल गर्छु, नानी भित्र गएर यसो खाजा बनाएर खाए भइहाल्छ नि।
धेरै धेरै भोको बसी पनि ग्यास्ट्रिक हुन्छ के? भोक लागेको छैन र?
एक्लो जिन्दगी खाए पनि भयो नखाए पनि भयो।
त्यसो भन्नु हुँदैन, जानुहोस् जानुहोस्, खाजा खानुहोस्।
हस्।
केटा उठा, उठा, उठा,